अलि हिँड्नु पर्यो।
त्यो लोगो चाहिँ यहाँ राख्ने सल्लाह भएको थियो क्या।
हामी त आउनेवाला छैन, हाम्रो बाटो त गइसकेकै हो।
कालो प्यान्ट, व्हाइट टी सर्ट, बाहिर आउटिङ जाने बेलामा।
जाँदैन।
कालो प्यान्ट कालो प्यान्ट छ त तपाईँको?
कार्यक्रमहरू हामीले गर्नु पर्यो।
अब बाहिर त मुस्किल छ सोल्टी बस्न त है, गाह्रो छ।
एकदम गर्मी हेर्न अब यो गर्मी धेरै भयो, पर्दा हटाउनु पर्ने हुन्छ नि।
होइन, यो त भित्र त ठिकै छ नि, शीतलले अब मेकअप भइहाल्छ। बाहिर बसौँ भनेको अब अलिकति
गाह्रो नमाना यो नाचगान कार्यक्रम केही नराखेको हुन्थ्यो।
होइन होइन,
भेटघाट भयो होइन, अब त्यति मात्र हो।
होइन होइन सोल्टी, त्यो के अरे भेटघाट भन्नेको उद्देश्य अब मुख्य त त्यही हो के अरे शब्द, तर अब त्यो शब्दमा अब अलिकति खुसी पनि बाँड्नु पर्यो, खुसी बढाउनु पर्यो, खुसी थप्नु पर्यो भन्ने उद्देश्यले आज हामी जम्मा भएको हो केही समयको लागि। ठिक छ। अब यो भन्ने कुरा त अब एकदमै के अरे खुसीकै कुरा हो नि त। अब पुनर्मिलन भन्ने कुरा होइन, अब घरिघरि हुने कुरा आउँदैन यो। हामी त मानव जात पशु त होइन, त्यसले गर्दाखेरि केही उ छैन। अब मेरो नाति जस्तोले हामी आउँछ भनेर, बाउ र आमाको ग्रुप आउँछ भनेर नाति आफै बिचरा उहाँ चुलोमा लाएर।
नाति त कहाँको 13 वर्ष नाति त होइन, 23 वर्ष नातिले गरेर के भयो भन्नु के?
होइन होइन, नातिले के पकाउने काम
होइन हौ, 13 वर्षको केटाले आउँदैन गर्यो भन्ने भयो त्यो त अब त्यत्रो ढिलो मान्छेले त सबै गर्छ नि।
होइन, तै पनि अब गर्ने र नगर्ने हुन्छ नि।
झाडु।
थाहा भएकै कुरा हो। अब ग्रुपमा त्यत्रो के अरे ऊ हालेपछि त्यो त उसले हेर्छै हेर्छ एकपल्ट, अब भएन भनेर मैले एउटा सिनियरको हैसियतले फोन मार्फत पनि उहाँलाई सूचना दिन्छु। फेरि पनि अब उहाँले समय नपाएर भयो या के हो, पटक पटकको हाम्रो कार्यक्रममा उहाँ चाहिँ अब सहभागी हुनुहुन्न, भइदिनुहुन्न। अब उहाँको अब आशा के छ अब त्यो हामीलाई थाहा भयो। भन्ने कुरा भनिरहेको। छोरी त्यही बस।
भनेपछि आजको कार्यक्रम थाहा छ
थाहा छ, उयो हेर्नुभयो भने।
उसको केमा चित्त बुझ्ने छैन, त्यो चित्त बुझाउनु।
कमला नानी।
ठिकै छ। अब आउनेहरू अब दिएको समयमा पनि इन नभएपछि
2 बजे भनेर 3 बजे त आउनु भएन नि त। अब
त्यो
1 घन्टा बितिसक्यो।
खास गरेर अब
ल अब एकछिन यसो ध्यान दिउँ है। हाम्रो संयोजकज्यू, हाम्रो पूर्व संयोजकज्यू, मेरो आत्मीय संयोजक, त्यस्तै अब मेरो आदरणीय दाजु जम्मा दाजु आज आउनुभएको छ, एकदम खुसी लाग्यो है। त्यस्तै मेरो ज्वाइँ र मेरो साथीहरू, मेरो आमा पार्टी साथीहरू, एकदमै खुसी लाग्यो। आज फेरि केही समयको अन्तरालमा हामी यसरी जम्मा भएको छौँ र आज हाम्रो यो एकदमै खुसीको कुरा हो। एक दिन जगजीले एकै दिनमा दुईवटा मिसन पुरा गरेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि फर्स्ट टाइम चाहिँ हामी त्यो दिनमा हाम्रो ऋषि भाइको सासू अर्थात् हाम्रो देवी बहिनीको आमाको त्यो निधनको संस्कारमा पुगेका थियौँ होइन। र त्यसपछि आएर हामी फेरि हाम्रो आमा, हाम्रो बाउकुमारी आमा, बिमला र शोभाको आमा, उहाँ अस्वस्थ भएको हुनाले हामी उहाँलाई चाहिँ हेर्न आएका थियौँ। र कुमारी आमाको घरमा भेला हुँदाखेरि हाम्रो पूर्व संयोजक मेरो आत्मीय सोल्टी डम्बरले एउटा महत्त्वपूर्ण भनाइ घोषणा गर्नुभएको थियो। यहाँलाई थाहा छ कि थाहा छैन? त्यो दिनमा उहाँले अब हामीहरू अर्थात् गीता र म छिट्टै एक हुँदैछौँ भनेर घोषणा गर्नुभएको थियो। र त्यो दिन हामी त्यो उहाँको वाक्य सुनेर एकदमै खुसी भएका थियौँ। र हौसिएर बिमला हामी खुसी पनि भएर यस्तो पनि भन्नु पायौँ कि उहाँहरू एक हुनुभएको दिनमा त हामी गएर नाच्ने हो है, रमाइलो गर्ने, उहाँ गएर नबोलाए पनि हामी त आफै जबरजस्ती जाने भन्ने हाम्रो त्यो सल्लाह पनि भएको थियो। गर्दाखेरि यो हाम्रो आफ्नो मनले खाएको भएर हामी आफ्नो एउटै परिवार जस्तो लागेर हाम्रो आत्मीयता एउटै भएको जस्तो लागेर हाम्रो मनबाट निक्लेको कुराहरू हो। त्यसै अनुरूप आज हामी यहाँ आएका छौँ। हामीलाई हाम्रो सोल्टी र छोरी गीताले निमन्त्रणा गर्नुभएको छ। त्यसको लागि म समूहको तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्योभन्दा अगावै मैले पनि सोल्टीलाई गीतालाई व्यक्तिगत रूपमा अब हामी आउने होइन भनेर सोधेको थिएँ। मैले अलिकति बढी भएर भनेको छु कि यदि म अलि बढी भएको जस्तो लाग्छ भने त्यसमा क्षमा गरिदिनु होला।
मेरो समयको व्यस्तताले
भन्दै अब यो कार्यक्रमलाई धेरै लामो नगरिकन आज हामीले चाहिँ नि हाम्रो दुईजना हाम्रो छोरी गीता र सोल्टी डम्बरको मिलन भएको, पुनर्मिलन भएको आजको दिनमा हामीले उहाँलाई चाहिँ बधाई पनि दिने हो र रमाइलो पनि गर्ने हो। र आजको दिनलाई फेरि एउटा अविस्मरणीय दिन हामीले बनाउनुपर्छ। हामीले हाम्रो मनलाई सोध्नुपर्छ कि दुनियाँले के भन्छ, अरूले के भन्छ भनेर चिन्ता लिने होइन कि आफूले कुनै कुरा राम्रो लाग्छ भने दिल खोलेर गर्ने हो, छाती चाहिँ ठुलो बनाएर गर्ने हो। त्यस कारणले गर्दाखेरि यो सम्बन्धमा पनि यहाँहरू कसैले यो अलिकति एउटा शङ्काको भावले अलिकति अरूले केही भन्ला कि केही गर्ला कि भन्ने सोचले चाहिँ नि यो विषयलाई नलिनु होला। हामी अब उहाँलाई चाहिँ औपचारिक रूपमा अलिकति बधाई ज्ञापन गर्छौँ। त्यसपछि हाम्रो यहाँ फेरि अलिकति रमाइलो कार्यक्रम पनि हुन्छ, निर्धक्क भएर गर्ने हो, जस्तो हामीले इन्द्रको घर गऱ्यौँ होइन, यस्तो गर्नुपर्छ। यस्तो समय भनेको घरिघरि आउँदैन, हामी भाग्यमानीहरूको मात्रै आउँछ यस्तो समय त। स्ट्रेस चाहिँ नि हाम्रो यो तनावहरू एकदम मुक्त गर्ने समय पनि हो नि त यो त, होइन। त्यस कारणले गर्दा भन्दै मेरो कुरालाई धेरै नलम्ब्याइकन अब हाम्रो दुईजना हाम्रो मेरो सोल्टी र गीतालाई पुनर्मिलन भएको उपलक्ष्यमा सर्वप्रथम खाता ल्याउनु भएको छैन, एउटा कुनटा खाता लगाइदिनुको लागि म हाम्रो एउटा हाम्रो के अरे दिलसुवाबाट लगाइदिनु होला र एउटा हाम्रो सञ्जीवबाट लगाइदिनु होला।
दिदी लगाइदिनु भयो।
ल पहिला सञ्जीवले लगाइदिनुहोस्।
मादल पनि बजाउने होला अब।
ल बजाउनु पर्छ, हल्का हल्का ताली दिनुहोस् ल।
मादल बजाउने हो
ल दुवैजनालाई।
ल बधाई छ बधाई।
अब गीतालाई दिन्छु। त्यस्तै अब समूहको तर्फबाट उहाँले एउटा मायाको चिन्ह छ है, सबैले देख्नु भएको छ है, मायाको चिन्ह। यसमा लेखिएको छ हार्दिक बधाई तथा शुभकामना, जनप्रिय पुरानो साथीहरूको समूहका पूर्व संयोजक श्री डम्बर बहादुर गुरुङ र उहाँको धर्मपत्नी श्रीमती गीता गुरुङको पुनर्मिलन भएको पावन अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। जब्जी नेपाल पोखराका ल बाबा समूहको तर्फबाट, आमा समूहको तर्फबाट हाम्रो संयोजक र डिन सभाबाट संयुक्त रूपमा प्रदान गर्नु होला। ल डिन सभा समूह।
यतै आउनु।
धन्यवाद, धन्यवाद।
फोटो हान्नु, फोटो। फोटो पनि हान्नु कि?
तिम्रो भन्न पाएर केही छ कि?
केही छ यता?
भन त ल।
छ, ल, छ, भन, ल, भन।
ल, भन्नुहोस्।
सबैजना जब्जी ग्रुपको हाम्रो बाबा, हाम्रो काकाहरू, भाइहरू अनि छ्यामा, भान्जीहरू, दिदी, सबैजना भान्जी, सबैजनालाई मेरो तर्फबाट नमस्कार र साथै धन्यवाद है। हिजोको दिनमा सोचेको थिएन कि यो दिन आउँछ भनेर।
ठिक छ, एकदम राम्रो। यो चाहिँ नि खुसीको दिन हो।
खुसी हुनु,
खुसीको दिन हो। अब यसलाई चाहिँ कति पनि त्यो
अब सबै कुरा विगतलाई बिर्सेर अब भविष्य सम्झिने हो।
मन धमिलो गर्ने, मन सानो गर्ने काम पटक्कै नगर्नु। अब यो उमेरले पनि त्यो गर्न पटक्कै सुहाउँदैन। खुलेर बस्छ, खुलेर बस्छ काम। ल, भन्नु, भन्नु।
तर जति पनि आज हिजोको दिनमा टाढिन गयो, समय र परिस्थितिले त्यस्तै बनायो है। तर यसमा आज हामी मिल्यौँ। यो मिल्नमा नि सबभन्दा ठुलो हात हाम्रो जब्जीकै छ, मेरो काका। आज बाहिरको भन्दा नि विशेष गरेर हाम्रो जब्जी परिवारले नै हामीलाई एकदम मिल्नबाट एकदम तपाईँहरूले अगाडि एकदम मिलोस् भनेर त्यो चाहना र इच्छा तपाईँहरूले राखिदिनु भयो र तपाईँहरूकै चाहना र इच्छा चाहतले हामी फेरि एक भयौँ। किनकि बाहिरको मान्छेहरूले भन्दा नि आफन्त आज जब्जी ग्रुपको आफ्नो लाग्छ, किनभने बाहिरको मेरो आमा, मेरो बाबा, मेरो दिदीबहिनी, आफन्तहरू त टाढाको जस्तो लाग्छ अहिले, किनभने सब दुःख सुख मैले छ्यामाहरूलाई, काकाहरूलाई अथवा यहाँ मेरो साथी सगुन, छ्यामा सबैलाई मैले भनिरहेको थिएँ है, सुनिरहेको थियो। फेरि पनि यो दिन आउला, यो दिन यसरी सँगै होला भनेर सोचेको थिएन। बच्चाहरूको तर्फबाट अब यो सानो भन्दा नि ठुलोको तर्फबाट त एक हुनु मम्मी मिल्नु है, बाबा पनि अब उमेर गइसक्यो, तपाईँ पनि एक्लै छ भने त्यस्तो त्यस्तो कुराहरूले अनि बच्चा पनि बिमार भयो।
हो नि।
त्यो कुराहरू सोच्दा सोच्दा त आज सबभन्दा जोड कि हाम्रो जब्जी ग्रुप तपाईँहरूले एक दिन उहाँलाई नै भन्नुभएको रहेछ है, एक ठाउँमै बसेर त आज त्यो सफल भयो है। धन्यवाद तपाईँहरूलाई, सबैजनालाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको कारणले नै आज हामी एक हुन पाएको छौँ र एक भएको छौँ। त्यही कारणले फेरि पनि धन्यवाद कि एकजुट गराइदिनु भयो तपाईँहरूले, एउटा परिवार मिलाइदिनु भयो, धन्यवाद। कहिले बिर्सिनु सक्दैन यो है दिन, यो क्षण, यो पल सधैँ यादगार नै भइरहनेछ मेरो जीवनमा कि आज हाम्रो जुन जुन दुःखबाट आज यो सुखमा आएको छु र सुख महसुस गरिरहेको छु यो पललाई पनि, र यो पल सधैँ यसरी नै रहिरहन्छ भनी है।
रहिरहन पर्यो,
पर्यो,
रहिरहन्छ,
रहिरहन पर्यो, रहिरहन्छ। भगवान्को आशीर्वाद र कृपा चाहिँ सधैँ चाहिँ अब आफूहरूको परिवारमाथि लागोस् होइन। यो चाहिँ अब निरन्तर अब सधैँ यस्तै राम्रो उन्नति प्रगति हुँदै जाओस्।
ल ल ठिक छ, ल धन्यवाद। ल अब हाम्रो बोजूबाट दुई शब्द अनुरोध गर्दछु।
हामी पनि त्यही शुभकामना दिन्छु, आशीर्वाद दिन्छु।
ल हुन्छ, सबै हाम्रो जब्जीको संयोजक कुमार भीमबहादुर र हाम्रो आजु ज्योति अनि हाम्रो अघि नै मेरो भाउजू अनि मिना बहिनी, विशेष गरेर हाम्रो साथीहरू सबैलाई एक मुष्टमा मेरो हार्दिक नमस्कार। आज यो सानोतिनो एउटा भेटघाट कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू यहाँसम्म आउनुभयो। यस्तो घाम, यस्तो समय व्यस्तताको कारण पनि समय निकालेर यहाँ आइदिनु, त्यसलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मैले पहिले पनि भन्दै गर्थेँ, कुनै यस्तो नाटो पाठो देखेर छुट्टिएको होइन, आर्थिकको कारणले गर्दाखेरि हामी आपसमा यसरी गर्नु पर्यो। मैले पहिला पनि भनेको थिएँ, मेरो एउटा ब्याङ्किङ कामबाट चाहिँ नि मेरो पेन्सनसम्म टर्चर हुन आएपछि यस्तो यस्तो भयो, मलाई साह्रै असहज भयो। अब म त योभन्दा बढी गर्न सकेन, के गर्ने होला कसरी गर्ने होला भन्दा वकिल सल्लाह लिँदा पेपर डिभोर्स लिएर बस्नुपर्छ, पेपर डिभोर्स फेरि पक्का अदालतमा दर्ता पनि हुनुपर्छ, तपाईँले चाहिँ पछि केस लड्यो भने तपाईँको चल अचल सम्पत्तिमा फेरि उसले दाबी गर्न पाउँछ भन्ने कुराहरू भएपछि छन त के पनि थिएन सम्पत्ति, तर त्यति एउटा पेन्सन भने पनि होइन, नमरिन्जेलसम्म एउटा हुन्छ नि त, कसैसँग चाहिँ नि झुकेर खानु नपर्ने एउटा वातावरण मेरो त्यही हो। त्यही नै जान लागेपछि मैले उहीसँग भनेर सल्लाह गरेँ, ल कि त यस्तो यस्तो छ, वकिलले यस्तो हुन्छ भन्छ भनेर भन्दाखेरि उसले पनि मन्जुर दियो, मैले नि हुन्छ भन्यो, बरु पैसा नि उसले दिएको होइन, 15,000 रुपियाँ कि 10 रे 15,000 रुपियाँ चाहिँ वकिललाई उसैले दिएर हामी पेपर डिभोर्स भएर बसेको हो। 8-10 दिन हामी सँगै बसेको पनि हो होइन। तर त्यही त हो नि त, अब एउटा एक प्रकारले चाहिँ पक्कै डिभोर्स पनि हो। अनि सानोतिनो झगडा हुने बेलामा त्यो कुराहरू निस्किहाल्यो होइन, त्यहाँदेखि ऊ पनि गइहाल्यो घर छोडेर गएपछि। त्यो पछि बल्ल मैले आफ्नो कुराहरूलाई मैले जबजीलाई राखेँ, प्रमाणसहित राखेँ, अब लौ यस्तो भयो भनेर राखेँ। तर हामी लगभग 2 वर्ष जति यसरी बसेँ होला, तर कहिले पनि गीता मेरो मनबाट हट्न सकेन। अर्को मेरो स्थान लिन आउने त्यस्तो सक्षम भन्दा पनि सोच नभएपछि जो चाहे पनि नहुँदो रहेछ कि, अनि हुन पनि सकेन। यदि सक्थ्यो मैले बिहा गर्न भने पनि सक्थ्यो, गर्नु सक्थ्यो। उसले पनि यदि कोही केटा नपाउने होइन गयो भए होइन, सायद विचार पनि बदलिन्थ्यो होला। उसले पनि त्यो मन गरेन। 29.5 वर्षसँगै बसेको मेरो सबै आन्द्रा भुँडीदेखि लिएर सबै कथा व्यथा सबै थाहा छ उसलाई। उसले भन्दा बढी उसले अरूले बुझ्न सक्दैन भन्ने एउटा मनमा पनि भयो। यदि मैले कसरी ल्याए पनि त्यो भने जस्तो नहोला, अब कस्तो थियो कस्तो थियो उसँग फेरि परिचित हुँदै 9-10 वर्ष जान्छ, 9-10 वर्षमा त सायद म पनि रहन्न होला। यस्तो यस्तो कुराहरूले चाहिँ मलाई धेरै पिरा लिएर यदि हुन्छ भने त्यो गीता नै हुन्छ, यदि हुन्न भने हुँदैन कोही भन्ने एउटा सोच लिएर बसेको थिएँ। अनि त्यही क्रममा मैले उसँग चाहिँ नि एक्चुअली भन्नुपर्दाखेरि पहिला त्यति राम्रो बोलचाल यताउता सबै अलिकति बिहान टाढै भइसकेको थियो। जुन बेला हाम्रो जब्जी परिवार उहाँ थाकको सेक्रेड हिल गएर आयो नि, त्यो पछिको एउटा मेसेजले मेरो मन छोयो कि, उसले पठाएको त्यो मेसेजले मेरो मन छोयो। हुन त त्यहाँ पनि अब हाम्रो पियरमा अनि हामी पनि छौँ, तर पियर भएर बस्न पाएन भन्ने एउटा मनमा लाग्यो होला। त्यहीले गर्दाखेरि उसले एउटा मेसेज पठायो, त्यो मेसेजले मेरो मन छोयो। यार तिमीले ठिकै पनि भन्यो भन्ने कुरा भयो। अनि मलाई त्यहाँबाट अलिअलि हाम्रो बोलचाल सुरु भयो। कहिले कहिले दुर्व्यवहार भएको बेलामा के हो कसो हो यसोमा सल्लाह सुझावहरू यताउता पनि गर्ने। अनि अलिकति मसँग आर्थिक एकदमै कमजोर थियो, छोराले उसलाई पठाउँथ्यो, त्यही भएर मैले अलिकति आर्थिक सहयोग पनि माग्थेँ। नढाँटेको ढाँटेको होइन कि यो पकेट मनीहरू नपुग्ने बेलामा कि अब आफू हिँड्नु पनि कहिले कता कहिले कता हिँड्नु पनि होइन, नपुगेको बेला लौ न भनेपछि उसले 10-20 हजार रुपियाँ छोरा मार्फत उ गरेर मलाई सहयोग पनि गरेको हो। अनि छोराले पनि मलाई अलिअलि पठायो। गर्दाखेरि त्यहीँबाट चाहिँ हाम्रो एउटा बाटो खुल्यो भनौँ न, पुनर्मिलन नै भनौँ होइन, त्यसको लागि बाटो खुल्यो, नजिक गयो। अनि गर्दा गर्दा अवसर त मैले सोल्टीले एकदमै याद पनि गर्नुभयो रहेछ। हुन त त्यो हाम्रो उता आमाको घरमा भेट्न जाँदाखेरि त्यो कुरा मैले प्रमिस पनि गरेको थिएँ होइन, एक दिन अवश्य पनि हामी मिल्नेछौँ भनेर। त्यो मिलेको क्षण यही नै हो। तर त्योभन्दा पहिला उहाँको बुवा, उहाँको फुपू अनि पुसाइँ, दिदी भेना सबै मिलेर उहाँहरूसँग चाहिँ मैले एउटा कार्यक्रम राखेँ कि अब छोरीलाई त मैले हो 2 वर्ष यसरी बस्यौँ, तपाईँहरूको विचारमा के छ, ए कहिले काख कहिले पाखा गर्ने दिन्नम जाइ भनेर भन्छ भने अब त्यो पनि फेरि कोही जबरजस्ती छैन भनेर मैले कुरा राख्दाखेरि उहाँहरू फेरि झन् हाम्रै जब्जी जस्तो हेप्पी हुनुभयो कि झन् हामी त खुसी छौँ नि है। अब हो, अब कतिपय गल्ती छोरीको होला, कतिपय तपाईँको होला, अहिले दुवैजना यसरी अलग अलग बस्नुभन्दा बच्चाहरूको लागि भने पनि अहिलेको लागि भने राम्रोसँग यसरी बसे राम्रो भन्ने कुरा पाएर अनि यो छिटै चाहिँ हामीले यो कदम चाल्यौँ। चैत दसैँको अवसर पारेर नै उसले चाहिँ नि आयो। अनि सामान चाहिँ हिजो होइन 2-3 गतितिर आएको थियो होला सायद वैशाखको। अनि आएर हामी अहिले यहाँ एक भएर बसेका छौँ। यो सबै क्रेडिट म मेरो दुवैजना सोल्टीलाई जब्जी परिवारलाई दिन चाहन्छु, किनभने मेरो पहिलो कथा व्यथा सुन्ने बुझ्ने आत्मीय भन्ने पनि तपाईँहरू हो। मैले जुन बेला दुःख परेको थियो त्यो पहिला जब्जीलाई मैले पस्किएको थिएँ, ताकि मैले आफ्नो दिदीलाई आफ्नो दाजुहरूलाई पनि भनेको थिइनँ कि त्यो कुराहरू जब्जीलाई नै दिएँ। अनि त्यसमा कतिपय कुराहरू मेरो गल्ती पनि होला। अहिले आएर कतिपय मान्छेहरू के मिल्दा पनि अलिकति दुःख लाग्ने है, नमिल्दाखेरि पनि दुःखै लाग्ने के। अनि झन् कस्तो कस्तो मान्छेहरू हुन्छ संसारमा, तर सबैलाई हेरेर ऊ छैन। अनि मैले अन्तिममा उसलाई के भने दुःख बुझ्ने भनेको तिमी र म हो, तिमीले मलाई हेर्छ भने म तिमीलाई हेर्छु, अनि यसरी बुझ्छ भने अगाडि बढ्छ जिन्दगी, नत्र अरूलाई नहेरौँ भनेर चाहिँ भनेपछि हुन्छ भनेर भन्यो। त्यही भएर सबै भाइ खलङमा यताउता अलिकति होइन के अरे घुलमेल हुन अलिक गाह्रो होला है, तर आस्ते आस्ते त्यसलाई पनि कोसिस गर्छु अनि हुन्छ पनि होला। समग्रमा आज जुन यो सानो एउटा भेटघाट कार्यक्रममा त्यसैको लागि आएको हो, त्यो धेरै नै अब नयाँ बेहुली नै ल्याएको जस्तो उता होइन, तर तपाईँहरूले चाहिँ यो मिलनको क्षणमा चाहिँ खुसीमा खुसी थप्न आउनुभएको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यति राम्रो उपहार फेरि सोल्टीको है, अब उसले दिएकोमा धेरै धेरै धन्यवाद जब्जीलाई। यस्तो काममा हाम्रो सोल्टी धेरै अग्र के अरे स्थानमा छ, किनभने उहाँले त्योभन्दा पहिला सोच्ने तरिकाहरू एकदमै राम्रो छ कमल सोल्टीको, र सबै जब्जी साथीहरूले साथ दिनुहुन्छ। त्यही भएर जसो तसो अहिले हामी एक भएर बसेका छौँ, आगामी दिनमा पनि हामी एक नै भएर बस्नुपर्ने। उसलाई भन्दा बढी बाध्यता मलाई भएको छ कि मलाई अहिले एउटा एसिस्टेन्टको साह्रै जरुरत पऱ्यो। एकचोटि हार्ट एट्याक जस्तो अथवा त्यस्तै ऊ भयो, यहीँ भित्तामा हानी हानी भने आफ्नो ऊ खोल्यो होइन, त्यो कुरा मलाई थाहा छ। तब बोलाउनु कोही पनि थिएन, गाह्रो भयो। अनि यो अहिले धेरै कुराहरूले रोगहरूले पनि च्याप्यो क्या, गर्दाखेरि अब चाहिँ एउटा एसिस्टेन्ट चाहिन्छ अब भने जस्तो, अनि उसले पनि गर्न सक्छ भनेर उसलाई नै अप्नाएको। तपाईँहरू कोही पनि साथीहरू गाह्रो नमानिदिनु होला। गीतालाई पहिला पनि हामी एक साथी भएर बसेको है, फेरि पनि मैले आफ्नो साथी बनाएर आएको छ। ए मा के अरे यो मामाले भान्जा के अरे यो भाइले दाइले सोल्टीले अथवा यस्तो यस्तो पहिला यस्तो यस्तो थियो, फेरि अहिले आखिरमा त्यही भयो भनेर चाहिँ त्यो अलिकति होइन त्यो नेगेटिभ नसोचेर सबै पोजिटिभ सोच्यो भने फेरि राम्रो कुरो हुन्छ। र यो समाचार तपाईँहरू सबैले सुन्दाखेरि तपाईँहरू पहिलो हेप्पी तपाईँहरू हुनुपर्छ भने, अनि त्योभन्दा हेप्पी चाहिँ नि हाम्रो छ्यामा के हाम्रो यो के अरे नारायणको आमा उहाँ हुनुहुन्छ कि, उहाँले पनि वचन दिएको थियो कि मिल्नुपर्छ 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 है, जुन दिन मिल्छ त्यो दिन खुसी भएर मलाई सुनाउनु। मैले अस्ति सुनाएको एकदम हेप्पी, ए गालमा लगाएर चुप्पा खाएर विपत्ता है, त्यो के कस्तो खुसी छ कसलाई। त्यही भएर मेरो दिदीहरू दाजुभाइहरू एकदम खुसी छ होइन यो कुरामा, अनि भेनाहरू सब खुसी भयो, अनि जौजी खुसी भयो। मलाई अरू के चाहिएको थियो, बाहिरको दुनियाँ जेसुकै होस् होइन, मलाई त्यो कुराहरू सरकार होइन। अब एक भएर चाहिँ जे होस् मेरो बुढी खोइ भन्दाखेरि यी भनेर बोलाउनु पाएको छ, देखाउनु पाएको छ होइन। फेरि कतिपय कुराहरूमा त्यसको अलिकति ऊहरू पनि देख्दो रहेछ कि यो यसको बुढी छैन भनेपछि अलिकति अर्को दृष्टिकोणले पनि बोल्दो रहेछ मान्छेहरू है, हेर्ने त्यो दृष्टिकोण पनि अलग हुँदो रहेछ। अनि हाम्रो भान्जी छोरीहरूको सामु त्यस्तो केही नभन्दा त्यस्तो नबोल्दा अलिकति हुन्छ नि त। अब बजारमा सबै मान्छे एकदमै राम्रो क्यारेक्टरको मान्छे छ भन्न सकिन्न नि त होइन, त्यो लुज क्यारेक्टरहरू अलिकति हुन्छ नि, त्यस्तोहरूले बढी सम्पर्कमा आउँदो रहेछ क्या। म एक्लो भएपछि त्यस्तो हुँदो रहेछ, यसरी एक्लो हुँदो रहेछ। त्यही भएर म जताततैबाट बस्दै हिँडेँ, बस्दै बसेँ होइन। अनि किनभने मन हो सबभन्दा ठुलो कुरा। तर आज चाहिँ नि फेरि जुन पहिलाको 29 वर्ष अगाडिको माया, त्यही माया त अहिले ब्याक भएर फेरि पाउँदैछु होइन। अब उसले साथ देला नदेला त्यो अब हेर्न अझै बाँकी नै छ, तर मेरो तर्फबाट फेरि साथ देला र मेरो सेवा गर्ला भनेर चाहिँ मैले चाहिँ सधैँको लागि चाहिँ ल्याएको छु। ल त्यो मेरो लागि चाहिँ अब मबाट चाहिँ नि जो यति ठुलो गल्तीहरू हुँदैन है, किनभने कुनै समयमा मैले हात पनि हालेँ होला, एकदम नहुने शब्दहरू पनि बोलेँ होला, मेरो शब्दले चाहिँ नि माइतमा समेत असर पऱ्यो होला है। त्यसको लागि चाहिँ नि गीतालाई म अहिले नै है सबको सामु चाहिँ नि क्षमा प्रार्थी पनि माग्छु। र आगामी दिनमा हामी एक भएर अगाडि जानुपर्छ र साथ दिनेछ भन्ने धेरै आशावादी छु है त। ल भन्दै यो आजको यो साथीहरू सबैलाई पुनः धन्यवादका साथमा ल यति नै भन्न चाहन्छु है।
एकदमै धन्यवाद छ।
मामा र माइजूले एकाअर्कामा कसले गल्ती गर्यो भनेर गल्ती केलाउनुको साथै निष्कर्ष निकाल्नु भयो होइन, त्यसको लागि त अब हामी त एकदमै खुसी छौँ। अनि अर्को कुरा मलाई आज दाइ र मामा डामाले के भन्नुभएको थियो भने जब भएपछि हामीले आउनु चाहिँदैन। जब मेरो डिग्निटीमाथि ठुलो आँच आयो, आज दाइले तासको घर बनाउनु पाउँदैन भन्नुभएको थियो होइन, तर आज दाइ स्वयंले तासको घर बनाएर ग्रुपबाट निस्किनु भएको छ। यस्तो गरिब मन चाहिँ दाइहरू प्लिज नगर्नु होला। व्यक्तिगत रूपले हेर्ने हो भनेदेखि चाहिँ नभनेर मात्रै हो होइन, व्यक्तिगत रूपले भन्यो भनेदेखि चाहिँ म भित्र कतिसम्मको पीडा छ भन्ने कुरा त्यो सेयर गर्ने बेलामा गरौँला होइन। तर मन पर्यो भन्दैमा फेरि उफ्रिने जोकमा आउने, मन नपर्यो भन्दैमा जोकबाट उम्किने, यस्तो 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 काम चाहिँ नगर्नु तपाईँहरूले। हामी सबभन्दा जुनियर देवी र म छौँ, हामी तपाईँहरूको छत्र छायामा छौँ होइन। अनि अब अहिलेसम्म पनि दाइले रिक्वेस्ट गर्नुभएको छैन मलाई फेरि पुनः ग्रुप च्याटमा चाहिँ एड गर्नु भनेर। अहिलेसम्म दाइले भन्नुभएको छैन, दाइ चाहिँ निस्किनु भएको हो, यस्तो चाहिँ गर्नु पाउनुहुन्न तपाईँहरूले।
धन्यवाद धन्यवाद धन्यवाद। होइन, म म्यासेज आज त लेखे गर्नु मन लाग्छ, म त निलो लाग्न त्यही भएर के लेखे लेखे गर्नु मन लाग्छ यार।
यसरी धोका दिन पाउँदैन ग्रुपलाई।
सोल्टी जोडिनुपर्छ र सोल्टीको हरेक होइन कति मेसेजहरू कस्तो थियो।
मेरो त आँखामा असर पऱ्यो कि आँखामा।
पख्नु पख्नु, तपाईँहरूको त सबैजनाको जोडी छ होइन, हामी दुईजना छौँ, हामी दुईजना चाहिँ कोही पनि छैन। आज यस्तो एक मुष्टमा मैले देख्दाखेरि म मर्दाखेरि मेरो मलामी पुरा भयो भन्ने फिल भयो मलाई आज होइन। म मर्दा मेरो मलामी पुरा भयो भने यो वचन आचु दाइले भन्नुभएको थियो यो स्थापना गर्ने बेलामा, आज म भन्दैछु।
त्यस्तो त
अनि लडु दाई पनि म्यासेज हेर्नुहुन्छ, इग्नोर गर्नुहुन्छ होइन। अनि अब हेर्ने, अनि त्यहाँबाट अब जे भए पनि दाइहरू चाहिँ दाइहरू मामा हजुरहरू चाहिँ मन पर्दा निस्किने आउने, मन नपर्दा निस्किने। मामाले पनि गल्ती गर्नुभयो, आजु दाइले पनि गल्ती गर्नुभयो, जो कि यो समूहको खम्बा थियो। आइन्दादेखि चाहिँ त्यस्तो गर्न पाउनुहुन्न हजुरहरूले। मेरो रिक्वेस्ट हो यो चाहिँ।
ल, हाम्रो
ठिक छ।
ल धन्यवाद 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 धन्यवाद।
राम्रो तर सोल्टी जोडिनुपर्छ है।
अब जबजीकै कुरा सानो गर्छु मैले। हाम्रो जबजी भनेपछि कतिको राम्रो अघि नै गीताले पनि भन्यो है। अब उहाँहरू पुनर्मिलन भएकोमा जबजीको चाहिँ नि प्रमुख हात छ भनेर भन्यो है। अब उदाहरण पनि दिनुभयो सोल्टीले, उहाँ थाकको सेक्रेट हिलमा गएपछि है उहाँहरूको चाहिँ नि त्यो अलिकति भाँचिएको चाहिँ नि फेरि पलाउनु सुरु गर्यो कि जबजीको कारणले गर्दाखेरि हो कि भन्नुहोस् त है। भनेपछि त जबजी त एकदमै हाम्रो चाहिँ नि एकदमै आत्मामा बसेको छ, जहाँसुकै पुगेको छ होइन, राम्रो काम गरेको छ क्या जबजीले, हो किन भन त। त्यस कारणले गर्दाखेरि म जबजीलाई मैले मलाई भन्नु भएन, धन्यवाद भन्नु भएन, सबैलाई धन्यवाद है भन्दै अब उहाँहरूको चाहिँ नि त्यो थाकमा गएदेखि के भयो भन्दाखेरि तँ बिना मै गबरी, मै बिना तँ गबरी, हो साथी हो जस्तो भयो अरे उहाँहरू। त्योभन्दा अगाडि चाहिँ अलिकति पर पर हुन्थ्यो, त्यो दिनदेखि चाहिँ नजिक हुनुभयो क्या। गर्दाखेरि ठिकै छ। अब यसरी नै चाहिँ नि के गर्दैन, जिन्दगीमा अलिकति हुरी बतास आउँछ कहिले कहिले होइन, फेरि सम्हालेर अगाडि जाने हो क्या।
गल्ती जसले गरे पनि आफ्नो गल्तीलाई महसुस गरेर सोरी भन्ने मामाको ठुलो महान कुरा हो।
त्यही भएर ताली बज्यो नि त अघि उहाँले भन्नुभयो।
हो, यो कुरा सही हो भने है। अब गीताको भन्दा मेरो नै जोड हो, किनभने आवश्यकता मलाई पऱ्यो। किन उमेरको हिसाबले पनि होइन, उता अझै बाँच्छ होला, उस गर्छ होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नै दुनियाँमा रमाइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर आवश्यकता मलाई पऱ्यो। आजको डेटमा एक्लै सुतिरहेको बेलामा चाहिँ अलिकति हस्पिटल जानु पऱ्यो भने पनि कोट्याउनु कोही भएन कि। त्यसले गर्दाखेरि अब छोरा पनि उतै, ऊ पनि उतै भएपछि ऊ भयो भने राम्रो हुन्छ, छोराहरूको पनि केही भरोसा छ र भन्ने कुरा।
यही हो क्या, ठिक हो, यही हो। अब टुक्का मैले झिक्छु, लेखा ल्याएको छु कि टुक्का।
खोल्नु त, खोल्नु त, यो खोल्नु त यार।
तुम भन्नु पर्दैन क्या।
हो, त्यहाँ राख, त्यो खोलेर हो, त्यो टेबलमा राख त।
ल है, ल सबैले ध्यान दिउँ, सबैले गाउँ है। ताली बजाउँ। हे डम्बर र गीता, हे गीता र डम्बर एक भएको जप्ची। गीता र डम्बर एक भएको जप्ची भेट्न आएको, सबजनाले राम्रो लुगा लाएको। हो। हो, तिनचोटि गर्ने हुन्छ। हे विशाल पाउरोटीमा हामी जम्मा भएको सबैजना रमाइलो गर्न आएको बन्दीपुरैमा। आजको रमाइलो दिन नाचौँ सबैजना, माहौललाई रमाइलो बना। ए, सबैले बजाऊ ताली, नगरौँ है गाली, एकछिनमा खाने हो एक थाली।
सानो मान्छे त हामी बुढीहरू त
गीत गाउन नगए घर जाउन, तिमी बसौँ, मिलेर बसौँ, अलि यता आउन। हे पोखरा बजारमा मन पर्यो हजारमा, तिम्रो मुहार मेरो नजरमा।
खेतको। अब 9 नम्बर, 9 नम्बर। हे नगर है कमाना दिउला लाली जोबना, तिमी मेरो सधैँभरि बना। एकपल्टको जुनी बुढी नभई नहुने, ऊ बिना त आउँदैन गुनी। मेरो बुढी साह्रै सोझी, तर मान्छे अलि पर्‍यो होची। सुत्ने बेलामा औँलाले आँखामा घोची।
मिठी माइसम्मै हो।
हे काफल पाक्यो त्यो डाँडा पारी वनमा, बोलिहाल नराख कुरा मनमा। हे जोइपोइको माया नहोस् दायाँ बायाँ, एक अर्काको परिरहोस् छाया। हे बुढाबुढी दुईटा बन्छ जोडी ढुकुर, बाहिर खोर भित्र छ दुईटा कुकुर।
अब बन्द गर्दा होला कि नहोला?
खाजा भने नि खाना भने नि।
के अरे, अब एक
सोल्टी, हजुर, यो सुगर फ्री
राखौँ भनेको।
सुगर फ्री हो क्या? एप्पल जुस हो, तर सुगर फ्री हो।
होइन, यहाँ दाईहरूलाई बाबुहरूलाई भनेर कि पाँचजना
अलिकति खानु।
ल सोल्टी, ल यता यता।
हँ? अँ, सुगर फ्री हो।
वाइन खाएन।
अगाडि हुनुपर्छ।
सुगर, यो सुगर छैन।
स्याम्पल हो। अब अर्को
यो एप्पल साइडर नआउँदो रहेछ त, के भयो होला?
यता यता, हाम्रो डम्मा के कोक खाने होइन? कोक के?
कोक खानुहुन्छ कि खानुहुन्छ?
यो बियर नान दाइ।
नखाने।
हो न त।
दाइले खानुहुन्न? स्प्राइट, कोक, निम्बु पानी दाइ।
यो के अरे, होटल मुगलनको जस्तै भइरहेछ है यो।
ए, मुगलन भनेर भन्यो फेरि।
तपाईँहरूलाई चाहिँ बेलुकाको खाना घरमा गएर फेरि चुलोमा नझस्रिन नपरोस् भन्ने उद्देश्यले बिचरा हेर्नुहोस्, अब के अरे छोरी ज्वाइँले कति सम्मानको साथ।
कति
ल हेर्नुहोस्, यो कसैले गर्छ? गर्छ। एचएन पढेको स्टुडेन्टले मात्रै गर्छ।
त्यो वाइन खै यो बरफ हाल न। वाइन।
मेरो फोन त
हँ? वाइनमा नानी, वाइनमा।
धेरै हुन्छ त्यतिमै गिलास भएर।
बिमला भान्जी, वाइन, यो बरफ नहाल्ने।
ल ल हेऱ्यो, ल ल है, ल डम्बरजी, ल ल।
सबैजना।
ल ल लियो है।
ल प्लिज है।
खानु हेरौँ।
ल ल, हजुर, पुरै मेलाको चाहिँ हाम्रो डम्बरजीलाई चाहिँ धेरै धेरै शुभकामना, अझै चाहिँ फलोस् फुलोस् है, त्यही भन्न चाहन्छु ल।
चेस गरेर खाने होइन?
ल त।
खाने मैले फोडिसकेको।
धेरै चिसो रहेछ नि।
होइन, चिसो खाने यो त।
कसको
कसको मोबाइल फोन आएको?
मेरो हो कि के हो भाइ?
मैले यहाँ राखिदिएको।
यसलाई पुगेको।
पुग्यो?
पुग्यो।
अब हजुरहरू पनि खानु पऱ्यो सबै, उहाँहरू पनि आएर है, उहाँहरूले पनि खानु भनेर सबै।
आएर कि?
अँ, यहीँ एकै ठाउँ। यो समापन पनि गरौँ है त, एउटा औपचारिक रूपमा एउटा हाम्रो समूह भएपछि होइन। ल, हाम्रो अझ संयोजकज्यूबाट यो कार्यक्रम समापन गरिदिनु म अनुरोध गर्दछु। ल, एकछिन सुनौँ ल।
धन्यवाद।
चाक फर्काइदियो।
आजको हाम्रो यो मेरो सोल्टी, मेरो ज्वाइँ, मेरो छोरी गीताको चाहिँ नि अब पुनर्मिलनको कार्यक्रममा हामी हाम्रो समूहको तर्फबाट चाहिँ नि उहाँहरूलाई उहाँकै घरमा आएर चाहिँ नि अलिकति खुसीमा अझ खुसी थपौँ भन्ने उद्देश्यले हामी एकत्रित भएका थियौँ र हाम्रो जुन इच्छा थियो त्यो पनि अलिकति पुरा भयो जस्तै लागिरहेछ। त्यति साह्रै धुमधडाक तरिकाले हाम्रो नाचगान नभए पनि अब सुरुमा हाम्रो आचोबाट नै एकदमै स्टार्टिङ गरेर रमाइलो भयो। र अहिले खाजा भन्ने मात्रै हो, अब यो एक प्रकारको खानै जस्तो भयो, अब बेलुकाको खानै जस्तो भयो। यो खानाको लागि पनि अब खाना पनि एकदमै स्ट्यान्डर्ड खाना भयो।
अनि त्यो ऊ पिउस।
आजको खाना यसलाई हामीले कति पनि मूल्याङ्कन गरेको थिएन आजको खाना यस्तो हुन्छ भनेर। मैले त एकपल्ट भन्न त भनेको अस्ति सोल्टीले भन्दाखेरि, सोल्टी के अरे हामी आयो भने पनि तपाईँले त्यो खानेकुराहरूमा पटक्कै चाहिँ ठुलो नगर्नुहोस् है, गरिहाल्यो भने म भन्छु बरु तपाईँलाई सादा खाना, सादा राइस बनाऊ, त्यसपछि दाल र अलिकति त्यो देवीले बनाएको जस्तो चटनी बनाएपछि त्यति खाएर हामी निक्लिने भनेर मैले उहाँलाई एकपल्ट भनेको त हो। तर उहाँले अब मेरो उसलाई नै के अरे म आशालाई नै बुझेर यसलाई झन् तडक भडक तरिकाले ठुलो बनाइदिनु भयो। त्यसको लागि एकदम के अरे ग्रुपकै तर्फबाट मेरो छोरी र चाहिँ के अरे सोल्टीलाई एकदमै सम्मानपूर्वक चाहिँ नि के अरे धन्यवाद दिन चाहन्छु है। र मुख्य कुरा आजको हाम्रो यो कार्यक्रममा यो अघि नै हाम्रो के अरे सोल्टीले भनिसक्नु भएको छ, उहाँहरूको स्टार्टिङदेखि जुन उहाँहरूको चाहिँ दाम्पत्य जीवनमा चाहिँ बाँधिनु भयो त्यहाँदेखि लिएर बिचमा गएर कस्तो अवस्थामा उहाँहरू अलिकति सम्बन्ध विच्छेद हुन पुग्यो, त्यो सम्बन्ध विच्छेद पनि एउटा फर्मालिटी नाटक जस्तै थियो, के अरे एउटा अभिनय जस्तै थियो, त्यो वास्तविक होइन। खालि कागजले मात्रै यो हुनुपर्छ भनेर मात्रै देखाएको हो, त्यो एउटा बाध्यता थियो। त्यसले गर्दाखेरि त्यो बाध्यतालाई उहाँहरूले स्वीकार गरे पनि हामीहरू ग्रुपको तर्फबाट हाम्रो छोरी र चाहिँ नि के अरे सोल्टी अलग छ भन्ने हामीले पटक्कै महसुस गरेको थिएन। सधैँ उनीहरू एकै छ। हामीले जुनै पनि कार्यक्रम भयो भने सोल्टी आउने बित्तिकै छोरी आउनुपर्छ भन्ने हामीले लाग्थ्यो र छोरीले पनि साथ दिन्थ्यो। यसरी के अरे निभाइरहेको थियो हाम्रो के अरे समूहमा। त एकदमै त्यो के अरे बाध्यताहरू चाहिँ अब पुरा गरेर अहिले चाहिँ नि अब छोरी र चाहिँ सोल्टीको फेरि पुनर्मिलन भएको छ। अब आउने दिनहरूको लागि उहाँहरूको चाहिँ के अरे एकदमै राम्रो होस्, सम्बन्ध राम्रो होस्, आउने दिनहरूमा एकदमै सुखमय होस् र के अरे आजीवन एक अर्कोमा चाहिँ नि के अरे भर परेर दुवैजना एक अर्कोलाई साथ दिएर साथ निभाउँदै जाओस् भन्ने चाहिँ नि हाम्रो समूहकै तर्फबाट म एकदमै के अरे उहाँहरूलाई चाहिँ नि यो शुभकामना दिन चाहन्छु। र आज मुख्य गरेर अब एकदमै भरपेट भयो र साथीहरूले पनि एकदमै आफ्नो समय निकालेर मुख्य गरेर हाम्रो यो के अरे बिमला के अरे बहिनी र यो शोभा को चाहिँ नि एकदमै ठुलो कार्यक्रम रहेछ आज। उहाँहरूले पनि आफ्नो कार्यक्रमलाई एकदमै साइडमा राखेर आफ्नो के अरे समूहलाई भनेर आफ्नो के अरे साथ दिएर चाहिँ नि यहाँ एकदमै ठुलो सहभागी भएर चाहिँ नि साथ दिएको छ। त्यसको लागि उहाँलाई झन् एकदमै म के अरे धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रो यस्तै यस्तै कार्यक्रमहरू जसको पनि जे पनि हुन्छ, खास गरेर अब कसैलाई चाहिँ नि सपनामा त आउँदैन, कुनै पनि सदस्यहरूको हाम्रो ग्रुपभित्रको सदस्यहरूको यस्तो कुनै पनि के अरे नराम्रो नहोस्, राम्रो चाहिँ नि के अरे समाचारहरू सुनोस्, राम्रो कामहरू होस्, त्यो कामहरूमा चाहिँ नि त्यस्तो भयो भने पक्का पनि ग्रुपलाई चाहिँ थाहा हुनुपर्छ र त्यस्तो काममा हामी फेरि एकजुट भएर त्यहाँ चाहिँ नि हामी के अरे सहभागी हुनेछौँ, रमाइलो गर्नेछौँ भन्ने हामी चाहिँ के अरे प्रतिबद्धता गर्छौँ। र यसरी नै हाम्रो ग्रुप आउने दिनहरूमा कहिल्यै फुट नभइकन सधैँ एकताबद्ध भएर चाहिँ नि यो ग्रुपलाई कसरी हुन्छ फलाउने फुलाउनेतिर लानुपर्छ सबैजनाले। मसँग कसैको डिस्टेन्स छैन है, प्लिज के अरे कसैले मलाई डिस्टेन्समा नराख्नु।
तपाईहरुको कुनै पनि समस्या जे पनि हुन्छ भने मलाई एउटा ग्रुपको संयोजक बनाइदिएको कारणले गर्दाखेरि तपाईहरुले मसँग कुनै पनि बेलामा चाहे के अरे फोन मार्फत होस्, चाहे भेट्ने के अरे क्रममा होस्, तपाईहरुले भन्न सक्नुहुन्छ। मबाट हुन सक्ने चिजहरू म पक्कै पनि मेरो तर्फबाट के अरे अगाडि सार्छु। ग्रुपमा हुनुपर्ने कुराहरू म ग्रुपमा गराउँछु। र त्यसले गर्दाखेरि तपाईहरुले कहिल्यै पनि मप्रति दुई मत के अरे नराख्नुहोला। र भन्दै अब सबभन्दा ठुलो कुरा हाम्रो ग्रुपको तर्फबाट फेरि पनि म भन्न चाहन्छु, छोरी र चाहिँ अब सोल्टीको तर्फबाट आज यति राम्रो सम्मानपूर्वक चाहिँ हामीले यो ग्रहण गरियो खानाको, त्यसको लागि के अरे ग्रुपै तर्फबाट मुरी मुरी धन्यवाद छ। र हाम्रो ग्रुपको तर्फबाट छोरी र चाहिँ के अरे ज्वाइँको जुन आगामी दिनहरू एकदमै एकताबद्ध भएर एकदमै के अरे घनिष्ठ भएर चाहिँ नि दाम्पत्य जीवन एकदम के अरे फलोस् फुलोस् मौलियोस् र सधैँ एक आपसमा चाहिँ नि के अरे परेर चाहिँ अन्तिम क्षणसम्म चाहिँ साथ दियोस् भन्न चाहन्छु। भन्दै म आजको यो हाम्रो कार्यक्रमलाई यहीँ समापन गर्ने घोषणा गर्दछु। र साथीहरूको अझै पनि एक दुई चाहिँ नि के अरे स्टेपहरू छ भने थोरै यहाँ मनोरञ्जन गरेर हामीहरू बिदा हौँ भन्दै म बिदा हुन्छु। ल धन्यवाद।
ल अब खै अब मनोरञ्जन त सकियो जस्तो छ टोटली, अब घरतिरै लानु पर्ला सबैजना।
बरु हामी होइन, हामी यसो गरौँ न, एउटा पोज के अरे स्न्याप त लिउँ न बाहिर आजको चाहिँ के अरे कार्यक्रममा हाम्रो भेला भएको साथीहरूले एकपल्ट एउटा पोज त गरौँ है। ल पानी पनि आउँछ अब।
ल बाहिर जाउँ, पानी पनि पर्ला है।
ल हेलो बहिनी।
भाइजू।